आउँदाखेरि एक्लै थिएँ बाइकमा, बाइक बिचमा बिग्रियो र पब्लिक भेहिकल चढेँ, त्यो पनि आनन्दै भयो। र एकजना चितवनबाट आउनुभएको साथी पनि पहिलोचोटि यहाँ आउँदै हुनुहुँदो रहेछ, साथी भेट भयो।
हजुर नमस्ते, मेरो नाम सुशील भट्ट, म चितवनबाट आउँदैछु। अनि दादासँग आउँदाखेरि एकदम खुसी छु म पनि। हाम्रो दाइसँग फिरन्ते ट्राभलरसँगै म पनि घुम्न पाउँदा आफूले आफूलाई नै फिरन्ते नै एउटा गाउँघरमा घुमिरहेको छु होइन। नयाँ ठाउँ मेरो लागि पनि यो ठाउँ नाम सुनेको थिएँ, तर आज आउँदै गर्दा दाइलाई भेटेँ। यो चाहिँ मेरो लागि एकदम सम्झन लायक।
तपाईँ पनि पहिलोचोटि, म पनि पहिलोचोटि।
हजुर,
तपाईँको आफ्नो पर्सनल हिसाबमा यो ठाउँ चाहिँ कस्तो लाग्यो यहाँ आइपुग्दाखेरि?
मलाई अहिलेसम्म यही ठाउँमा आइपुग्दा चाहिँ यति, यति आनन्द कि अब होइन, नेपाल एक त स्वर्गकै एउटा नमुना हो भन्छन् होइन।
हजुर
अनि त्यो चाहिँ आज मैले फिलिङ्स गर्न पाएँ कि यो ठाउँको मान्छेहरू होइन, यो ठाउँको जुन हामीले बाटोमा आउँदा नै हेल्पफुल कति हेल्प पायौँ होइन, एउटा बाहिरबाट आएको पर्यटकलाई कसरी हेरिँदो रहेछ भन्ने कुरा त्यो चाहिँ आफूले फिल गर्न पाउँदा चाहिँ यो ठाउँ चाहिँ साँच्चीकै एउटा नमुना ठाउँ हो भन्ने जस्तो चाहिँ लाग्यो मलाई।
हजुर, हेल्पफुल। अँ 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 तपाईँले भन्नुभयो एकदमै यहाँको मान्छेहरू, म अघि बाइक बिग्रेर बाटोमा अल्पत्र थिएँ, एकजना दाइलाई भेटेँ, दाइ मेरो बाइक यसो यसो प्रब्लम भयो, धन्ना नलिनुहोस्, तपाईँ बाइक मेरो आँगनमा राख्नुहोस्, तपाईँ आफ्नो काम सकाएर लिएर जानुहोस् है भन्नुभयो। अनि त्यहाँ बाइक राखेँ, राख्ने बित्तिकै मलाई चिया पकाउँदै हुनुहुन्थ्यो, चिया खाउँ है भाइ भनेर चिया पकाउनु भयो, चिया खुवाउनु भयो।
हजुर
एकदमै आफ्नो पुरानो चिनजान जस्तो कि त्यति रमाइलो छ हाम्रो नेपाल।
हजुर हजुर
तपाईँ संसारभरि कुनै पनि ठाउँ घुम्न जानुहोस्, तर यो चिज पाउनुहुन्न, आफ्नो आत्मीयता होइन, सद्भाव।
एकदम।
त्यसको लागि पनि हामी जति पनि नेपाल छोडेर विदेश घुम्न गयो भने साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने, पहिला प्लिज आफ्नो जन्मभूमि पुरै घुमौँ, त्यसपछि विदेश घुम्नुहोस्। नघुम्नु भन्दिनँ, तर आफ्नो देशलाई चिनौँ र चिनाउँ, अनि त्यसपछि विदेश घुम्नुहोस्। यो फिरन्ते अ ट्राभलर, लाइक सब्सक्राइब अनि यो यसमा भएको भिडियोहरूलाई चाहिँ संसारभरि फिजाइदिनुहोस्, हाम्रो नेपालको प्रचार प्रसार गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। तपाईँ?
म पनि यही भन्न चाहन्छु, उहाँले जुन कदम चाल्नु भएको छ एउटा नेपाललाई विश्व चिनाउने, आज धेरै मान्छेले नेपाललाई भुलेर एउटा गलत बाटोमा गइराखेको बेलामा उहाँले चाहिँ एउटा गाउँ गाउँमा गएर धेरै फोटोग्राफरहरू छन् नभए होइन, तर उहाँ जस्तो ग्राफर पाउनु चाहिँ एउटा भाग्यमानी कुरा हो। र तपाईँहरूले यो च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् अनि यो भिडियोलाई संसारभर पुऱ्याइदिनुहोस् अनि नेपालको एउटा स्वर्ग जस्तो ठाउँलाई विश्वभर चिनाइदिनु भन्न हार्दिक अनुरोध गर्दछु। Thank you दादा।
हस्, thank you.